नमस्ते सोल्टी, नमस्ते। ल ल, welcome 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 सोल्टी। ल।
केही समयमा अब कार्यक्रम सुरु हुन गइरहेको हुनाले
पखराउँदै हो।
आजको पहिलो कावासाकी बुल्स नाइटलाई अन्तिमसम्म रहेर सफल पारिदिनुहुन्छ भन्ने हामीले पूर्ण आशा राखेका छौँ। र सम्पूर्णले ताली बजाएर आजको हाम्रो अतिथिहरूलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। आजको कार्यक्रम संयोजक जापानका हालै नवनिर्वाचित अध्यक्ष आदरणीय ज्यू, यसै गरी मानबहादुर गुरुङज्यू हाम्रो 85 साल कमिटी जापानका सल्लाहकार पनि हुनुहुन्छ। यसै गरी हाम्रो प्रमुख अतिथि खादा लगाएर स्वागत गरिदिन म हार्दिक अनुरोध। काजल गुरुङको उस्तै दमदार प्रस्तुति रहनेछ। यसै गरी आज हामीमा एउटा यस्तो गायिका पनि उपस्थित हुनुहुन्छ जसको गीत सायद हामी पोखरावासीहरूले नसुनेको कमै होला। उहाँको गीत यदि म आफै पनि उहाँको एकदम ठुलो फ्यान हो। आज हामीमा अर्का यस्ता गायक हुनुहुन्छ जुन 2000 ताका यानि 90sलाई फर्केर हेर्दा म भन्न रुचाउँछु, आदरणीय सर्वज्ञमान शाक्य दाईको पनि आज यहाँ बेजोड प्रस्तुति हुनेछ। एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गर्नुहोला। र म क्रमशः आजका हाम्रा कलाकारहरूलाई अगाडि बढाउन चाहन्छु र हाम्रो प्रमुख अतिथिबाट उहाँहरूलाई चाहिँ खादा लगाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा मेरो भोइस सिजन युनिभर्स सिजन 2 का विनर प्रथम गुरुङज्यूलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैमा हामीमा अर्का कलाकार हुनुहुन्छ, उहाँले पनि जापानका विभिन्न स्टेजहरू तताइसक्नु भएको छ। उस्तै सुमधुर आवाजका धनी विपन गुरुङज्यूलाई पनि म अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको पनि आज दमदार प्रस्तुति रहनेछ। र यसै गरी अर्का चर्चित लोकदोहोरी गायिका जसको नेपाल तथा जापानमा निकै नै नाम ख्याति प्राप्त कमाइसकेकी अर्का लोकदोहोरी हामीमा आज हुनुहुन्छ नटराज डान्स स्टुडियोका कलाकार लिसा दर्लामी मगरज्यूलाई म स्टेजमा अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अर्का त्यस्तै उत्कृष्ट नृत्यकार आदरणीय बहिनी सुजु गुरुङलाई पनि स्टेजमा आइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको पनि आज दमदार प्रस्तुति रहनेछ। तपाईँ हामी सबैजना झुम्नुपर्छ, रमाउनुपर्छ, किनकि यो कावासाकी बुल्सको पहिलो कावासाकी बुल्स नाइट भएको हुनाले यसलाई यादगार पनि बनाउन तपाईँहरूले त्यस्तै सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र यति बेला हामीमा आज उपस्थित हुनुहुन्छ जापान तथा नेपालमा ख्याति कमाइसकेकी चर्चित लोकदोहोरी गायिका काजल गुरुङ। एकचोटि जोरदार तालीले स्वागत गरिदिनु होला उहाँलाई। र म उपस्थित सम्पूर्ण हाम्रा आदरणीय गेस्टहरूलाई म एउटा सानो विनम्र अनुरोध गर्न चाहन्छु। आज हामी हाम्रो जन्मभूमि नेपाल छोडेर आज हामी परदेश जापानमा छौँ, तर हामीले हाम्रो मातृभूमिलाई बिर्सिनु हुँदैन। त्यसैले आजको कावासाकी बुल्स नाइटलाई चाहिँ हामीले हाम्रो देशको राष्ट्रिय गानबाट राष्ट्रिय गान धुन बजाएर चाहिँ कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। त्यसैले हाम्रो देशको राष्ट्रिय गानको सम्मानको लागि सम्पूर्णले आफ्नो क्षेत्रबाट उठेर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपालको राष्ट्रिय धुन बजाइदिनको लागि म विनम्र अनुरोध गर्दछु।
धन्यवाद सम्पूर्ण पाहुना महानुभावहरूलाई। बङ्गलादेश राष्ट्रिय गार्डियन समाजले आफ्नो पुत्र पदवीका सम्मान प्रकट गरिदिनु भएकोमा कावासाकी बुल्स परिवार फेरि पनि तपाईँहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दछ। र अब कार्यक्रमलाई म अगाडि बढाउने क्रममा छु। म तपाईँहरूलाई फेरि पनि आज जानकारी गराउन चाहन्छु, यो आज तपाईँहरूलाई यहाँ मनोरञ्जन दिन हामीमाझ हुनुहुन्छ मेरो भोइस सिजन 2 युनिभर्सका विनर प्रथम गुरुङज्यू, यसै गरी हाम्रो 90sका सिङ्गर आदरणीय सर्वज्ञमान शाक्यज्यू, यसै गरी नेपाल तथा जापानमा ख्याति कमाइसक्नुभएकै चर्चित लोकदोहोरी गायिका काजल गुरुङज्यू, यसै गरी जापानका विभिन्न स्टेजमा आफूलाई स्थापित गरिसक्नुभएका अर्का गायककार विपन गुरुङज्यू र यसै गरी जापानमा नै उदाउँदै गरेका अर्का राइजिङ स्टार लिल म्याङ्गोज्यू र यसै गरी नटराज डान्स स्टुडियोका कलाकार पनि हामीमाझ हुनुहुन्छ र यसै गरी सुजु मगरको पनि त्यस्तै दमदार प्रस्तुति रहनेछ। अब कार्यक्रमलाई ढिला नगरिकन एउटा सानो आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनका लागि म आजका कार्यक्रम संयोजक ज्याक गुरुङज्यूलाई अगाडि आए स्वागत मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। कावासाकी बुल्सका मेम्बर यसै गरी आजका कार्यक्रम संयोजक ज्याक गुरुङज्यूलाई अगाडि आए आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद सभापतिज्यू। आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र हाम्रो यस कावासाकी बुल्सका अध्यक्षज्यू र यसै गरी आजका यस कार्यक्रमलाई मनोरञ्जन दिलाउन आउनुभएका सम्पूर्ण कलाकारज्यूहरू र विभिन्न संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र मेरा कावासाकी बुल्सका मेम्बरहरूमा सर्वप्रथम नमस्ते। र आज यस कावासाकी बुल्स नाइटको निम्तोलाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा आफ्नो कार्यव्यस्तताको बावजुद पनि हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य बनाउन पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम न्यानो अभिवादन टक्राउन चाहन्छु। र यसै गरी यस कावासाकी बुल्सको कार्यक्रम सञ्चालन गर्नको लागि यस हल प्रदान गरिदिनु भएको यस श्री 5 लन्चलाई पनि, लन्चको सञ्चालकज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनुहुन्छ भन्ने आशाका साथ मेरो आजको एक दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
खादा लगाएर सम्मान गरिदिनु हुन म कावासाकी बुल्सका अध्यक्ष मिथुन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मोदी जापानका उहाँ आजीवन सदस्य पनि हुनुहुन्छ। विक्रम गुरुङज्यूलाई म खादा लगाएर सम्मान गरिदिनु हुन म कावासाकी बुल्स क्लबका अध्यक्ष मिथुन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ तमुदी जापानका भूतपूर्व अध्यक्ष हुनुहुन्थ्यो र हामी कावासाकी बुल्स परिवारलाई सदैव माया गर्नुहुने आदरणीय हर्क गुरुङ दाईलाई पनि म आजको यस कावासाकी बुल्स नाइटमा स्वागत गर्न चाहन्छु। र यति बेला हामीमा अर्का यस्ता विशिष्ट व्यक्ति उपस्थित हुनुहुन्छ, तमुदी जापानका उहाँ पूर्व सचिव पनि हुनुहुन्थ्यो। म देख्न सक्छु आदरणीय टेकन गुरुङज्यूलाई पनि खादा लगाएर सम्मान गरिदिनु हुन म कार्यक्रम संयोजक ज्याक गुरुङ र क्लब अध्यक्ष मिथुन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब ढिलासुस्ती नगरिकन हाम्रा अर्का स्टार कलाकार जो चाहिँ जापानमा बिस्तारै अब छाउँदैछन्, भाइ लिल म्याङ्गोलाई आफ्नो प्रस्तुति लिएर स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ ऱ्यापर पनि हुनुहुन्छ, आफ्नो ऱ्याप सङ लिएर यहाँ उपस्थित भइदिनको लागि म आजको यस कार्यक्रममा लिल म्याङ्गोलाई स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। लिल म्याङ्गो। र लिल म्याङ्गोलाई यहाँ साथ दिन आउँदै हुनुहुन्छ अर्का राइजिङ स्टार लिल बाबु। ताली बजाएर स्वागत गरिदिनु होला उहाँहरूलाई। गाउने कौशलले पनि हामीले बुझिसकेका छौँ भविष्यमा उहाँ उत्कृष्ट ऱ्यापर हुनुहुन्छ भनेर। र यति बेला हामीमाझ उपस्थित अर्का एकजना विशिष्ट व्यक्तिलाई यहाँ सम्मान गर्न गइरहेका छौँ। र म यति बेला एकजना यस्ता विशिष्ट व्यक्ति, उहाँ जो विदेशी भएर पनि हाम्रो कावासाकी बुल्स क्लबलाई सदैव माया गर्नुहुन्छ, सदैव सपोर्ट गर्नुहुन्छ, म उहाँलाई स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। र अर्का हाम्रो कावासाकी बुल्स क्लबका अर्का यानि कोषाध्यक्षज्यू म भन्न चाहन्छु उहाँलाई, कोषाध्यक्षज्यू निरज गुरुङज्यूलाई पनि स्टेजमा अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय खाने सीमा सारुज्यूलाई स्टेजमा अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। विदेशी भइकन पनि उहाँले हाम्रो क्लबलाई सदैव आर्थिक र सदैव माया गर्नुहुन्छ, सहयोग गरिरहनुहुन्छ। एकचोटि जोरदार ताली खाने सीमा सारूज्यूको लागि।
うちに対しては日本人は外国人。で、外国人がいのに、ジャパンのこういうイベントに来て、こういうふうに手伝ってるというか、そういう気持ちがあります。でも通訳しなかった。返事がしないといけない。
हाम्रो कावासाकी बुल्स नाइनलाई फर्स्ट कावासाकी बुल्स हामीलाई केही आर्थिक सहयोग गर्ने हामी सहयोगी दाताहरूलाई आजको हाम्रो यस कार्यक्रममा देख्न सक्छौँ। म उहाँहरूलाई अगाडि बढाउन चाहन्छु र यो सर्टिफिकेट दिएर उहाँहरूलाई सम्मान गरिदिनु हुनका लागि म कावासाकी बुल्स क्लबका अध्यक्ष मिथुन गुरुङ, यसै गरी सल्लाहकार दिनेश गुरुङ र आजको कार्यक्रम संयोजक ज्याक गुरुङलाई खादा लगाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु पञ्चासी समाज जापानका संस्थापक अध्यक्ष आदरणीय दाजु जीवन गुरुङलाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु र यो प्रमाणपत्र ग्रहण गरिदिन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। प्रमाणपत्र वितरण गरिदिनका लागि म क्लबका अध्यक्ष मिथुन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। तमुदी जापानका भूतपूर्व सह सांस्कृतिक संयोजक आदरणीय ओम तमु सङ्गीज्यूलाई पनि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। उहाँले पनि हामी कावासाकी बुल्स क्लबलाई सदैव माया गर्नुहुन्छ, आर्थिक तौरले पनि सहयोग गरिरहनुहुन्छ उहाँले। र गत वर्ष मात्र सम्पन्न तेस्रो कावासाकी बुल्स भेटरान्स कपमा उहाँले हामीलाई केही आर्थिक सहयोग गर्नुभएको थियो। ओम तमु सङ्गीज्यू, उहाँ पञ्चासी समाज जापानका अध्यक्ष तथा तमुदी जापानका पूर्व उपाध्यक्ष हुनुहुन्छ। मनबहादुर तमु पञ्चासी समाज जापानका अध्यक्ष तथा यसै गरी क्लबका सल्लाहकार दिनेश गुरुङज्यू, कार्यक्रम संयोजक ज्याक गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। घान्द्रुक समाज जापानका अध्यक्ष युक्तमान गुरुङज्यूलाई म स्टेजमा अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। घान्द्रुक समाज जापानका अध्यक्ष, तमुदी जापानका सल्लाहकार, हामी कावासाकी बुल्स क्लबलाई सदैव माया गर्नुहुने, कावासाकी बुल्स क्लबले आयोजना गरेका हरेक प्रोग्राममा जता पनि पुग्नुहुने आदरणीय दाजु युक्तमान गुरुङज्यू, एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दाजु र उहाँ पनि तमुदी जापानका भूतपूर्व अध्यक्ष हुनुहुन्छ याम गुरुङज्यू, तमुदी जापानका पूर्व अध्यक्ष याम तमुज्यूलाई म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। कावासाकी बुल्स क्लबले आयोजना गरेका हरेक कार्यक्रममा आर्थिक सहयोग गर्नुहुने आदरणीय दाजु याम गुरुङज्यूबाट भावी दिनहरूमा हामीले यस्तै सहयोग पाइरहनेछौँ भन्ने आशा लिएका छौँ। एकचोटि जोरदार ताली याम तमुज्यूको लागि। र यसै गरी म अर्को व्यक्तिलाई यहाँ निमन्त्रणा गर्न चाहन्छु। घान्द्रुक समाज जापानका सचिव हरिबहादुर गुरुङज्यूलाई पनि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। घान्द्रुक समाज जापानका सचिव आदरणीय हरि गुरुङज्यूलाई पनि स्टेजमा आए आफ्नो अतिथिको आतिथ्यता आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु र खादा लगाएर सम्मान गरिदिनु हुनको लागि क्लबका अध्यक्ष, यसै गरी सल्लाहकार र आजका कार्यक्रम संयोजकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँहरूलाई म थोरै यहाँ सम्मानको यो कार्यक्रमले सायद तपाईँहरूलाई बोर पनि लागेको हुनसक्छ, कृपया एकैछिन मात्रै धैर्य धारण गरिदिनु होला। अब हाम्रो सम्मानको कार्यक्रम पनि लगभग अब समापन भएको छ। यसै बिचमा म अर्का एउटा यस्ता व्यक्तित्वलाई पनि म यहाँ स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। उहाँ कावासाकी बुल्स क्लबका भेटरान्स तर्फका उत्कृष्ट खेलाडी पनि हुनुहुन्छ। बुद्ध तमुज्यूलाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। कावासाकी बुल्स क्लबका भेटरान्स तर्फका उत्कृष्ट खेलाडी तथा मामा घर कावासाकीका सञ्चालक बुद्ध तमुज्यू। एकचोटि जोरदार ताली हाम्रो बुद्ध तमुज्यूको लागि।
जाने भएछौ ए माया अब धेरै मन मेरो जान्दैन, दिएको चिनो पराई जाला यो त म जान्दैन। ओ फुलेको फुल फुलेर जान्छ मन मेरो जान्दैन, दिएको चिनो पराई जाला यो त म जान्दैन। अब फुलफुली गर्ने बानी मलाई अचम्मै लाग्यो नि, हो तिम्रो त्यो हेराइ मुटुमै लाग्यो सक्दिन थाम्न नि। अब जाने भएछौ ए माया अब धेरै नसताउ, हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि। कुमारी जननी रे हो, कुमारी जननी रे हो, अपुत्र भैरव ए जननी। कुमारी जननी रे हो, कुमारी जननी रे हो, ततन ततन मन तन गायो ए जननी। अब यो समुद्र पारी जाउँ कि त्यो समुद्र पारी, हो तिम्रो त्यो हेराइ मुटुमै लाग्यो सक्दिन थाम्न। अब जाने भएछौ ए माया अब धेरै नसताउ, हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि। जाने भए जाम कान्छी, लान्छु तिमीलाई म कान्छी, जाने भए जाम कान्छी, डोलीमा चढाई। जाने भए जाम कान्छी, लान्छु तिमीलाई म कान्छी, जाने भए जाम कान्छी, डोलीमा चढाई। सबैजना एकचोटि जाने भए जाम जाउँ है त, हुन्छ? अब जाने भए जाउँ ए माया अब धेरै नसताउ, हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि। अब जाने भए जाऊ ए माया अब धेरै नसताउ, हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि। धन्यवाद।
आउँदै हुनुहुन्छ सुजु मगर, उहाँलाई जोरदार तालीले स्वागत गरिदिन म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
लाइटै पुगेन कि। ओ भाइ, मान्छे देखेन के? अनुहारै देखेन यार। भनेको भने भाइ।